कुशल भुर्तेलको शानदार ब्याटिङ र सन्दीप लामिछानेको किफायती बलिङद्वारा नेपाल युएईसँग 8 विकेटले विजयी भएको छ। टस जितेर पहिले बलिङ रोजेको नेपालले शानदार सुरुवात गर्यो। हेमन्त धामीले वासिमलाई पहिलो बलमै पेभिलियनको बाटो फर्काइदिए। युएईको लागि अक्षदीप नाथले 53, आदिम उस्मानीले 30 र मोहम्मद अरफानले 32 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका लागि सन्दीपले सर्वाधिक 3 विकेट लिँदा हेमन्तले 2, त्यस्तै नन्दन र साहबले समान 1-1 विकेट लिए। 129 रनको लक्ष्य पाएको नेपालले जवाफी ब्याटिङमा उत्रिँदा भुर्तेल र मल्लले राम्रो सुरुवात दिलाए। नेपालका लागि भुर्तेलले 57 बलमा 12 चौका र 2 छक्काको सहायताले 84 रन बनाए। त्यस्तै कुशल मल्लले 19 रन बनाउँदा सन्तोष यादव 1 रन बनाएर पेभिलियन फर्किए। त्यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 17 बलमा 23 रन बनाएर क्रिजमा थिए। त्यस्तै युएईका लागि बलिङतर्फ निलांश केसवानी र मोहम्मद इरफानले समान 1-1 विकेट लिए।
त्यो प्लानिङ गर्नु।
हजुर, अब definitely been working for a while on this. अब सबैजनाको प्लानहरू पनि छ, सबैजनाहरूले आफ्नो तर्फबाट एफर्ट्सहरू पनि दिइराख्नु भएको छ। Not only for complete whole टिमको लागि पनि, मेरो लागि पनि उहाँहरूले चाहिँ एउटा प्लानहरू बनाउनु भएको छ। सो त्यो प्लानहरूलाई चाहिँ मैले फलो गरिरहेको छु। एन्ड then त्यसको लागि आफ्नो तर्फबाट हुन सक्ने वर्क एथिक्सहरू के के छ, अब कुनै पनि पार्टहरूबाट आफ्नो वर्क एथिक्सहरूलाई चाहिँ एक एक स्टेप अगाडि कसरी बढाउन सकिन्छ र एक स्टेप माथि कसरी लिएर जाने र सकेसम्म आफ्नो कन्सिस्टेन्ट रूपमा चाहिँ पर्फर्मेन्स कसरी दिने, त्यो चाहिँ सबै bits by bits, step by step गरिरहेको छु।
लास्ट नाइट दुई ओभर मात्र गर्दाखेरि पनि एउटा कन्ट्रोल थिएन। आज देख्यौँ त्यो सिडब्लुसी अगाडि तपाईँको यो किसिमको फर्ममा आउनु, हामी एकदम प्रेसरमा पनि छौँ। सिडब्लुसीलाई लिएर चाहिँ कतिको एक्साइटेड अथवा यो पर्फर्मेन्सले कतिको सहज हुन्छ?
मेरो लागि चाहिँ हरेक गेम चाहिँ जस्ट अनदर गेम नै हो। सो हामी चाहिँ यदि त्यो कुराहरूलाई त्यति धेरै गम्भीर रूपमा हिँड्न थाल्यो भने धेरै नै प्रेसराइज हुन्छ आफूलाई नै। सो मेरो पर्सनली आफ्नो सिद्धान्त भनेको त्यहाँ गएर इन्जोय गर्ने मात्रै हो। सो टिम छ, पुरै कम्प्लिट टिमले अगाडि कसरी बढिरहेको छ, मैले टिमको प्रारूपको अनुसारले हिँड्नुपर्ने हुन्छ, because I need to do whatever my team require. So मैले उहाँहरूको भनेअनुसार, अब क्याप्टन प्लान हुन्छ, कोचको प्लान हुन्छ, उहाँहरूको भनेअनुसार मैले अगाडि बढ्नुपर्ने हुन्छ। सो सबै कुराहरू चाहिँ भनौँ न, अब सबै कुराहरू अलाइन राम्रो भइरहेको छ।